जय गुरुदेव। सदा चाहिँ हरेक शनिबार बिहान 8 बजे गुरुप्रेम धामद्वारा सञ्चालित यस गुरुप्रेम धाम लाइभ डिस्कोर्स लिएर हामी आइसकेका छौँ। सर्वप्रथम हामी तीन पटक ओमकारको उच्चारणका साथ आजको यस लाइभ डिस्कोर्स हामी शुभारम्भ गर्छौँ। ओ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगतजननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मन बनाई साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मन बनाई ढोकिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। सियाटल वासिङटनबाट म प्रशान्त आजको यस लाइभ डिस्कोर्समा सहभागी भएको छु र आजको हाम्रो यो विकली डिस्कोर्स शुभारम्भ गर्नुभन्दा अगाडि गुरुदेवलाई स्मरण गर्दै उहाँप्रति समर्पित यो स्तुति। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। आजको यस हाम्रो विकली डिस्कोर्सलाई अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त इन्ट्रोको लागि। सर्वप्रथम Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। आजको विकली मिटिङमा सर्वप्रथम हामी हाम्रो श्रद्धेय मार्गदर्शक प्रिय मा प्रियंवदानाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई सादर सकृतज्ञता स्वागत गर्दछु। आज भर्खरै क्लास अटेन्ड गर्दै हुनुहुन्छ भने मा र बाबुसाले गुरुप्रेम धाम 17 इयर्स अगो इस्टाब्लिस गरेर त्यहाँबाट modern and spiritual humanity, मनोभाषा, आमा र अध्यात्म, जीवन र जगत, शब्द ब्रह्म लगायत अन्य विभिन्न टपिक्सहरूमा फर्मल एन्ड इन्फर्मल टिचिङ्सहरू दिनुहुन्छ। अप्रिल 21, 2025, जुन हाम्रो परम पूज्य गुरुदेवको बर्थडे पनि हो, last year April 21, 2025देखि हामीले बिगिन गरेको यो विकली डिस्कोर्स हरेक सेसनहरू, पास्ट सेसन्सहरू, सबै भिडियोजहरू युट्युबको गुरु प्रेम धाम पेजमा हेर्न मिल्छ, सजिलै एक्सेस गर्न मिल्छ। कुनै पनि एउटा भिडियोमा भनिएको दुईटा सेन्टेन्स, दुईटा शब्द मात्रैले पनि कसैको लाइफ चेन्ज हुन सक्छ, डिरेक्सन चेन्ज हुन सक्छ। हजुरलाई त्यो भिडियो हेरेर कतै छोएमा, हेल्पफुल भएमा, जुन अफकोर्स हुन्छ, यो क्लासले धेरैजनालाई in a very good way help गरेको छ भनेर फिडब्याकहरू पनि आइसकेको छ। भिडियो हेरेर आफ्नो साथीलाई, इष्टमित्रलाई सेयर गर्नुहोला। Coming back to the topic, last week हामीले हावाको बारेमा कुरा गरेका थियौँ। हाम्रो शरीरभित्र रहने विभिन्न किसिमका हावा, शरीर बाहिर रहेको यो संसारभरि फैलिएको हावा र त्यो हावाको मोड अफ एक्सन, त्यो विभिन्न हावाले के के काम गर्छ त भन्ने बारेमा हामीले पढेका थियौँ, कुरा गरेका थियौँ। र त्यो हामीलाई थाहा नभए, त्यो हावाहरूको बारेमा हामीलाई थाहा नभए जस्तो लागे पनि हामीलाई थाहा भएको, हामीले कमनली एक्सपिरियन्स गरेको फ्याक्ट हो भनेर हामीले बुझेका थियौँ। फर इक्जाम्पल, हामीले एउटा अपान वायु भनेर अपान वायुको बारेमा कुरा गरेका थियौँ, जुन हामीलाई यसो सुन्दाखेरि, मलाई यसो सुन्दाखेरि चाहिँ पहिला पहिला थाहा थिएन जस्तो लाग्थ्यो। But we do know the relief that we get after passing gas, अथवा we do know the relief after doing our morning नित्यकर्म, बिहान मलमूत्र त्यागेपछि जुन आनन्द आउँछ त्यो त हामीलाई थाहा छ। सो यस, हामीलाई थाहा नभए त जस्तो लागे पनि यो हामीले एभ्री डे एक्सपिरियन्स गर्ने चिज रहेछ। सो यही संसारभरि फैलिएको हावा र हामीभित्र भएको हावाको कारण नै we are all connected to each other and we are all connected to the universe. अब आज हामी यही नदेखिने जोडलाई अझ नजिकैबाट, अझ गहिराईमा पुगेर बुझ्नेछौँ। Let's learn together in this discourse. यति भन्दै मा र बाप्सालाई आजको क्लास फर्मली बिगिन गर्नको लागि आह्वान गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। आजको क्लास हामी फेरि शनिबार आइसकेको छ र 8 पनि बजिसक्यो। त्यही भएर हामीले हरेक शनिबार 8 बजी गुरु प्रेम धाम अन्तर्गत यो विभिन्न विषयहरूमा हामी क्लासको रूपमा, अब क्लास भन्दा पनि यो हाम्रो एउटा पारिवारिक छलफल भनौँ, आफूले जानेका आफूले बुझेका कुराहरूलाई सोसियल मिडिया मार्फत सेयर गर्ने। यो पनि किन गर्ने भन्दाखेरि अब सबैजना एकै ठाउँ भेला हुन त सकिँदैन, सबै आफ्नो आफ्नो ठाउँमा छौँ हामी, कहाँ कहाँ छौँ होइन, कुन कुन देशमा छौँ। तर साइन्सले, विज्ञानले एउटा यस्तो प्लेटफर्म बनाइदिएको छ जहाँ हामी सजिलै भेला हुन सक्छौँ भनेपछि एउटा परिवार बसेर हप्ताभरिको छलफल गरे जस्तो हुन्छ नि, अब यस्तो भयो यस्तो भयो यस्तो भयो भने जस्तो। अब कतिपय यस्ता यस्ता साना साना कुराहरू हुन्छन् जुन साना कुराहरूले हाम्रो जीवनमा धेरै ठुलो महत्त्व राखेको हुन्छ, तर त्यो सानो कुरा देखिँदैन नि। हो त्यस्तै त्यस्ता ठुलो महत्त्व राखेका साना कुराहरू हामी देख्दैनौँ, त्यसलाई देखाइदिने काम मात्रै हामीले गर्ने हो। हामीले थाहा पाएका, हामीले जानेका कुराहरू सेयर गरेर यति सानो कुराले पनि हाम्रो जीवनमा धेरै ठुलो फरक पारेको हुन्छ है, यसमा पनि हामीले ध्यान दिनुपर्छ भनेर हामीले विभिन्न विषयहरू गरिरहेको छौँ। त्यसमध्ये अब हेर्दाखेरि केही पनि कुरा नलाग्ने हावा, हेर्दाखेरि हावा कुराको बारेमा हामीले हावा कुरा गरिराखेका छौँ। र मूलतः यो गुरुदेवको स्मरण गर्ने दिन, गुरुदेवलाई सम्झिने दिन, गुरुदेवप्रति समर्पित हुँदै गर्ने दिन भएको हुनाले अघि पनि भनिसकेको छ स्मारिकाले, प्रशान्तले होइन। त्यही भएर अब आज गुरुदेवलाई स्मरण गर्दै एउटा मलाई जहाँसम्म लाग्छ यो त हाम्रो एउटा बहाना हो नि त, हामी भेट्ने एउटा क्लास त एउटा बहाना मात्रै भयो होइन। त्यही भएर एउटा खासै त के हो भने गुरु चिन्तन गर्ने होइन, गुरुदेवको नाम लिने, गुरुदेवलाई स्मरण गर्ने एउटा बहाना भयो साप्ताहिक रूपमा। त्यही भएर एउटा सानो छ नि त, एकदम प्रचलित पनि छ यो भजन अथवा यो बोल होइन। गुरुवर तुझसे मिलने का, पहिला पहिला त शिविर बहाना आयो भन्थे, अनि त्यसपछि हामीले यो जीवनलाई नै बहाना बनायौँ होइन। अब अहिले हामीले भेट्ने बहाना भएको त यो क्लास हो होइन। त्यही भएर गुरुवर तुझसे मिलने का ये क्लास तो बहाना है, ये क्लास तो बहाना है, गुरुवर तुझसे मिलने का, ओ बाबा तुझसे मिलने का, ये क्लास तो बहाना है।
जब से प्रीत लगी हो, जब से प्रीत लगी, दिल तेरा दीवाना है, दिल तेरा दीवाना है, गुरुवर तुझसे मिलने का ये क्लास तो बहाना है, ये क्लास तो बहाना है। त्यो भएर मान्छेलाई एउटा बहाना चाहिन्छ अरे क्या, होइन? बहाना चाहिँ परमात्माले, त्यो उपरवालाले बनाइदिन्छ कि हामीलाई थाहा नै हुँदैन। अब हामी कुन बहानाले यहाँ भेटेको छौँ, होइन? हामी जति यहाँ जोडिराखेका छौँ, भविष्यमा यो भिडियो मार्फत हेरेर जोडिनेछन् अथवा यो भिडियो हेर्नेछन्। अब त्यो के के बहानाले हुन्छ? कसैलाई केही समस्याको बहाना हुन्छ, कसैलाई केही खोजीको बहाना हुन्छ, केही नयाँ चिज खोजीको बहाना हुन्छ, कसैलाई असन्तुष्टिको बहाना हुन्छ, कसैलाई सन्तुष्टिको बहाना हुन्छ, होइन? कसैलाई कोही साथी बहाना बनिदिन्छ, कोही इष्टमित्र बहाना बनिदिन्छ। त्यसैले यो जीवन खास कसरी गुजार्ने भन्ने कुरा सबै बहानै बहानामा छ क्या, होइन? त्यसो भएर यी सबै कुरा हावा कुरा हुन्। हावा कुराको असाध्यै ठुलो महत्त्व छ। त्यही भएर यो हावा कुरा गर्दा गर्दै जोडिएका हामी सबै हावादारी साधक साधिका भनौँ, हावादारी भनौँ, होइन?
हावादार। हावा।
किनभने हावादारी नभए मान्छे हुँदैन। हावा नभइकन त मान्छे हुँदैन। सबै मान्छेभित्र त हावा नै हुन्छ। त्यसो भएर हामीले आफूले आफूलाई हावादारी भन्दा पनि कुनै किसिमको हामीलाई के भन्छ त्यो गिल्ट महसुस हुनुपर्ने छैन क्या है।
जमिनदार भयो भने जमिनदारी भयो, होइन? रङबाज भने बदमासी गर्नेहरूलाई रङदारी भन्छन्, होइन? रङ लगाउने मान्छे हुन्छन् लुगामा, रङदारी भन्छन्। अनि हामी हावामा कुरा गरिरहेको छौँ, हावा छ हामीसँग, हावा छैन भने त हामी त फेरि डेड बडी हुन्छौँ। त्यसको लागि डेड बडी हुनुभन्दा हावादारी हुनु राम्रो।
हावादारी है। त्यसो भएर अब अस्तिको क्लासहरूमा पनि हामीले हावाको बारेमा धेरै कुरा गरिसक्यौँ। अब आज अलिक कन्क्लुजन छ। आज हामी लास्ट भनौँ अथवा भनौँ आज हामी कन्क्लुजन गरौँ यसलाई। अब हुन त जति जति कुरा गरे पनि सकिँदैन, किनभने जीवन फोर्स, लाइफ फोर्स नै यही हो, होइन? हावा त यही नै हो। लाइफ फोर्सको बारेमा अब कुरा त सम्भवै हुँदैन सर, कति कुरा गर्ने, होइन? तर पनि हामीले गरेको कुरालाई एन्ड गर्नु पर्दाखेरि
यो किन सम्भव हुँदैन भने यो अब यो यति कुरा जानिसकेपछि, आजको क्लास जानिसकेपछि जो प्रपरली स्पिरिचुअल प्र्याक्टिसेसहरू सुरु गर्छु भन्छ जसले, ऊ बसेर अब सुरु गर्न सुरु गर्छ क्या, सुरु गर्न सुरु गर्छ, होइन? त्यसो भएको हुनाले यहाँ यो कुरा मात्रै भनेर हुँदैन। अब फाउन्डेसन यो हो, फन्डामेन्टल्स यो हो भनेर हामीले भन्यौँ। बाँकी यो किन कसरी के गर्न सकिन्छ त्यो त फेरि स्पिरिचुअल क्लासेसहरूमा लिनपर्छ, बस्न सकिन्छ, होइन? र आजको हजुरले भनिदिनु।
अब आजको कुरा गर्दाखेरि अब प्योर वायुकै कुरा गरौँ। हामीले अब अस्ति जुन वायुका विभिन्न प्रकारहरूका कुरा गऱ्यौँ, होइन? अब बाहिरी रूपमा वायुलाई के भनिन्छ, भित्री रूपमा वायुलाई के भनिन्छ, यसको बारेमा पनि थाहा भइसक्यो। अब हामी फन्डामेन्टल जुन वायु छ त्यो वायु भनेको के भन्दाखेरि हामीले फेरेर जुन सास छ नि, आज हामी सासको कुरा गरौँ है। किनभने सास छउञ्जेल के हुन्छ? आश हुन्छ। त्यसो भए हाम्रो आश भनेको कहाँसम्म रहेछ त भन्दाखेरि केवल सास छउञ्जेल मात्रै रहेछ, होइन? अब सास नभएपछि त केही पनि आशै छैन। त त्यस्तो महत्त्वपूर्ण चिजको बारेमा हामी कुरा गरौँ। र यो सासलाई हाम्रो धर्मशास्त्रहरूले, योग शास्त्रहरूले, होइन, यति धेरै महत्त्व दिएर किन राखे होला? सुरु सुरुमा मलाई पहिले पहिले त्यस्तै लाग्थ्यो कि अब जे भने पनि खालि त्यही सासमा ल्याएर जोड्छन्, होइन? जता गए पनि खालि सास यसो यसरी फेर उसरी फेर, सास फेर्न के, सास फेर्न पनि के सिक्ने क्या?
सास नभएर सास
त्यो त कुनै कुरै होइन नि, त्यो त सिक्नुपर्ने कुरै छैन। त्यो त आउँछ जान्छ भइरहेछ त, अब जम्मैले नजाने कसले छ र त्यो सिक्नुपर्ने भन्ने लाग्छ हामीलाई, होइन? तर एक्चुअलमा हामीले सासलाई हामीले यो फेर्ने, यो आउने जाने, हाम्रो यो के भन्छ मुटु चलाउने, हाम्रो शरीर चलाउने एउटा के भन्ने अब प्रोसेस, एउटा प्रोसेस मात्रै हो भनेर हामीले त्यसबाट अलिकति फर ग्रान्टेड, अलिकति होइन धेरै नै फर ग्रान्टेड लिएको छौँ क्या, हामीले त्यसलाई मतलबै गर्दैनौँ। तर एक्चुअलमा त्यो सासले केवल हाम्रो शरीरलाई चलाउने मात्रै काम गर्दैन क्या। इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने हाम्रो माइन्डलाई पनि सासले चलाउँछ। अब यसो भन्दाखेरि अचम्म लाग्ला कसरी माइन्ड चल्छ हाम्रो सासले, होइन? किनभने माइन्ड पनि हावामै छ, माइन्ड पनि देखिँदैन। अब सास पनि हावा हो, त्यो पनि खालि अनुभव मात्रै गरिन्छ, देखिँदैन। माइन्डको पनि खास अनुभव मात्रै गर्ने हो, देख्न त देखिँदैन। अब माइन्ड आजसम्म खोजेर भेट्ने भइदियो भए त, होइन, डक्टरहरूले कति चिर्छन्, कति अपरेसन गर्छन्, अब माइन्ड त भेट्दैन उनीहरूले, गर्ने त ब्रेनको होइन। त्यहाँ भएका चिजहरू, अवयवहरू जे जे छन्, त्यहाँ भएका मसल्स टिस्युहरू के के भन्छ नि, ब्रेनभित्र हुने सबै चिजहरू जतिसुकै गएर हेरे पनि खासमा त्यो त ब्रेन मात्रै हो होइन, माइन्ड त देखिँदैन, तर अनुभूति गर्न सकिन्छ। भनेपछि हावा पनि देखिँदैन, अनुभव गर्न सकिन्छ, माइन्ड पनि देखिँदैन, अनुभव गर्न सकिन्छ भने त सिमिल्यारिटी त भयो नि त। दुइटै के भयो भन्दाखेरि ट्यान्जेबल चिजहरू भएनन्, यी देखिने कुराहरू भएनन्, तर अनुभव चाहिँ हामीले गर्ने कुराहरू भयो भनेपछि दुइटामा केही सिमिल्यारिटी छ। सिमिल्यारिटी भन्दा पनि दुइटाको बिचको यस्तो कनेक्सन छ। आजभोलि माइन्ड बडी कनेक्सन भनेर खुबै चलेको छ, खुबै पढ्न पाइन्छ होइन, गट माइन्ड कनेक्सन भनेर खुबै पढ्न पाइन्छ होइन, खुबै छ।
विषय भनौँ न,
तर माइन्ड र के भन्छ इयर अथवा हाम्रो हावा श्वास प्रश्वासको कनेक्सन भनेर त्यति साह्रो थाहा छैन। थाहा छ त के छ सिस्टम चाहिँ, तर यो चाहिँ भनिएको छैन, धेरै धेरै भनिएको छैन, होइन, यसलाई सिक्रेट राखिन्छ।
सिक्रेट राखिन्छ।
यो यस्तो इन्ट्रेस्टिङ सब्जेक्ट छ यो होइन। अब सुरुमा त पत्याउनै गाह्रो हुन्छ, यो कसरी हुन्छ, त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ। तर अब जसरी हामीलाई प्राणायाम गर्न सिकाइयो नि त, प्राणायाम जस्तो योगमा पनि सबभन्दा योगमा के भन्छ भने आसनहरूभन्दा पनि प्राणायाम चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता हुन्छ क्या, आसनभन्दा प्राणायाम। त्यसैले आसन गर्दा पनि एक्सर्साइज गर्दाखेरि, अब यसलाई एक्सर्साइजै मान्यो भने पनि एक्सर्साइज गर्दा पनि श्वास प्रश्वासलाई पुरा ध्यान दिएर गर्नुपर्छ। योग गर्दाखेरि केवल आसन मात्रै गऱ्यो भने त्यो एक्सर्साइज बन्छ र त्यसमा श्वास प्रश्वास पनि मिलायो भने चाहिँ त्यो चाहिँ योग बन्छ भनिन्छ है।
अनि यसमा वर्कआउट्सहरू गर्दा पनि जिमहरूमा पनि श्वास प्रश्वासको भूमिका
हो हो, जिमहरूमा चाहिँ त्यति साह्रो ध्यान दिइँदैन होइन, खालि एउटा त्यो एउटा होल्ड गर्ने अथवा कि त्यो एउटा दुईवटा मात्रै प्रक्रिया हुन्छ जिमहरू गर्दाखेरि होइन, छोड्ने र तान्ने। तर योगमा चाहिँ के हुन्छ भने त्यो अनिवार्य छ क्या, योगमा चाहिँ अनिवार्य छ। फलानु आसन गर्दाखेरि श्वास प्रश्वास यो गतिमा हुनुपर्छ, यसरी श्वास प्रश्वास लिनुपर्छ, सास तानेर चाहिँ यो गर्नु हुँदैन, सास छोडेर चाहिँ यो गर्नु हुँदैन, यो गर्दाखेरि सास छोड्नुपर्छ, यो गर्दाखेरि सास, यो सबै चिजहरू हरेक आसनमा चाहिँ यो सिस्टममा सिकाइएको छ। किनभने त्यो बडी भयो र बडी र अब हामीलाई मेन्टल्ली पनि त्यही भएर त योग गर्दाखेरि शारीरिक र मानसिक दुवै रूपमा मान्छे स्वस्थ हुन्छ भन्छ नि त। गरे त एक्सर्साइज हो नि त, त्यो एक्सर्साइज गर्दा मानसिक रूपमा कसरी स्वस्थ हुन्छ भन्ने कुरा हुन्छ। अब त्यसलाई अब विश्लेषण गरेर भित्र जाने हो भने अब त्यो एक्सर्साइज गर्दाखेरि हाम्रो विभिन्न किसिमको हार्मोनहरू निस्किन्छ, अनि हार्मोनहरू निस्केपछि हामीलाई ह्याप्पी फिल हुन्छ, अनि त्यो ह्याप्पी फिल भएपछि त्यसबाट स्वस्थता प्राप्त हुन्छ भन्ने एउटा लामो प्रोसेस भयो। तर यहाँनिर चाहिँ के छ योगमा भने त्यति लामो जानै पर्दैन क्या, त्यो त इमिडिएट गर्दा गर्दै हुन्छ। किन हुन्छ भने त्यो सँगसँगै श्वास प्रश्वास पनि जोडिएको। त्यसो भएर श्वास प्रश्वास एउटा यस्तो प्रक्रिया हो जसले हाम्रो माइन्डलाई पनि कन्ट्रोल गर्न सक्छ, लिटरल्ली कन्ट्रोल गर्न सक्छ। त्यही भएर यो हावाको असाध्यै ठुलो महत्त्व छ। त्यही भएर दुईटा चिजलाई सँगसँगै जोडेर लगिएको छ हाम्रो धर्मशास्त्रहरूले। उहिले नै यो कुराहरू थाहा पाएर होइन, हाम्रा पूर्वजहरूले यो कुरा थाहा पाएर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है भनेर उनीहरूले प्राणायामको रूपमा दिइदिए, प्राणायामको रूपमा यो बनाइयो। र त्यति मात्रै होइन, पूजा गर्दाखेरि होइन हामीले न्यास गर्छौँ, ध्यान गर्छौँ, सबै थोक गर्दाखेरि हरेक पूजाहरू गर्दाखेरि पनि प्राणायाम गर्ने प्रावधान छ। पूजा गर्दाखेरि पनि प्राणायाम गरेर अनि पूजा गर्नुपर्छ भन्ने प्राणायाम त्यो प्रावधानहरू छ है। हामीले पनि कहिलेकाहीँ पूजा हामीले गराउँदाखेरि त्यो प्राणायामको पनि प्रोसेस गरिराखेका हुन्छ। यद्यपि त्यो सबै चिज अहिले कर्मकाण्डीय भयो, कर्मकाण्डीय भने ल ल गर्ने, ल अब पूजा गर्दाखेरि प्राणायाम गरेर ल नाक ताछ भयो सिद्धो, किनभने अब पूजा त छिटो छिटो गर्नु छ, अब त्यसलाई जति टाइम लाग्छ त्यो टाइम साइम दिन थाल्यो भने त हुँदैन। अब मान्छेले छिटो सिद्धाउनु छ, सबै फास्ट फुडको जमाना छ, आयो त्यो कहाँ कुरेर को को बसिरहन्छ। अब त्यो पूजा गराउनु बाजेले पनि त्यो गरेर गर्छन्, अब ल यता छुनु उता छुनु भन्यो, यसो छुनु लगाइदियो सिद्धियो क्या। त्यो न्यास किन गरिन्छ होइन, अनि त्यो प्राणायामहरू किन गरिन्छ, त्यो सबै कुराहरूको बारेमा कसैलाई मतलब पनि छैन, त्यतापट्टि जान पनि जाँदैन है।
यो अहिलेको यो उसमा भनौँ, यो बाबाले भनेको अर्को कुरा एकदम भेग फिल भइरहेको छ भने यो कहाँ लगेर कहाँ कनेक्सन हुन्छ भनेर फिल भइरहेको छ भने मलाई त बोल भनेकै छैन, म आफै बोलेँ, म त फिल भइरहेछ यो कहाँ जोडिएको छ भन्ने भइरहेछ भने एउटा कुरा के भन्नु भने अहिले सबैभन्दा संसारमा अहिले 21st century भयो होइन, अब 2026मा अब एआईले जागिर खाइदिन्छ होइन।
तर के भने अब किनभने त्यो फिल भइरहेको छ नि त।
अब पहिला पहिला त मोबाइल आयो, कम्प्युटर आयो, अब अथवा त कम्प्युटर आयो, मोबाइल आयो, के के आयो, प्रविधि आयो, साइन्स एन्ड टेक्नोलोजीले के के गर्यो के के गर्यो भनेर खुसी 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 हुँदै गयौँ। अब ढ्याक्क एआई आयो, अनि एआई प्रयोग पनि गर्नुपर्ने छ, एआईले जागिर खाइदिन्छ भन्नु पनि छ, अनि के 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 गरिदिन्छ भन्नुपर्ने छ भनेपछि मानसिक अशान्ति छ क्या होइन। अहिले भौतिक रूपमा धेरै सुख सुविधा सम्पन्न मान्छेहरू भए, अब एकदम खाना खाना छाना एकदमै धेरै त्यस्तो कठिन स्थिति पनि नभए तापनि अथवा त्यतिखेर पनि सम्पन्न मान्छेलाई पनि अशान्ति छ क्या, मानसिक अशान्ति एउटा कुरा। अर्को मन एकदम अशान्त छ, सबैसँग कुरा गरे पनि सबैको आफ्नो आफ्नो दुःखको पोका खोलेर बसेका हुन्छन्, जे गरे पनि सन्तुष्टि छैन। के गरेको? 1 2 3 म्युट गरिदेऊ, के भयो त्यो? कुनै पनि जे जे भए पनि जे गरे तापनि शान्ति छैन, अशान्ति भयो। मान्छे खालि बच्चाको नाम शान्ति राख्न बाहेक अरू पनि के पनि कुरा भएन भन्ने एउटा भयो। अर्को बच्चाहरूदेखि लिएर ठुलो मान्छेहरूसँग पनि ध्यान छैन, कन्सन्ट्रेसन पावर भएन, कन्सन्ट्रेसनमा कमी भयो। एउटा मन अस्थिर छ होइन, जे गरे पनि सन्तुष्टि छैन। अर्को कन्सन्ट्रेसन छैन, अनि कन्सन्ट्रेसन पावर पनि छैन। अब झन् अहिले त त्यो स्वाइप गर्ने आएको छ होइन, एउटा औँलाले यसो स्वाइप गर्ने बित्तिकै 1 सेकेन्ड, 3 सेकेन्ड, 30 सेकेन्ड भने धैर्य गर्नु भनेको त एकदम ठुलो कुरा हो। कहाँ त्यो 3-3 घन्टा 4-4 घन्टाको कुरा सुन्न मन लाग्छ मान्छेलाई, धैर्य नै छैन। बच्चा पनि छैन, बच्चालाई छैन भने एडिएचडी भयो भनिदियो भइहाल्यो उसलाई होइन। ठुलो मान्छेलाई पनि एडिएचडी भइसकेको छ क्या, त्यो बच्चादेखि मात्रै भएको छैन। त्यसैले मन कसरी शान्त हुने, बुद्धि कसरी निर्मल हुने, ध्यान कसरी स्थिर हुने भन्ने कुरा
अहिलेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो क्या। अब के खाने के लाउने भन्ने कुरामा त सबैले जानिसके, सबै लागिराखेकै छौँ। के खाने के लाउने, कहाँ बस्ने, कस्तो घरमा बस्ने भन्नेकै लागि हामी जिन्दगी एकदम सङ्घर्ष गरेर सारा हाम्रो सबै चिज त्यसैमा लगायौँ होइन। तर यो स्थिर मन, निर्मल बुद्धि होइन, र ध्यान एउटा भनौँ न यो कन्सन्ट्रेसन कसरी गर्ने भन्ने विषयमा हामीले सोच्ने टाइम पनि छैन होइन। अनि त्यही भएर हामी दुःख पाउँछौँ। सबै थोक भएर त सुख पाउनुपर्ने हो नि त, खुसी हुनुपर्ने हो नि त होइन। तिमी सोच त, अब हामी जुन उमेरमा आइपुग्यौँ नि, हामीलाई सुरुमा के लाग्थ्यो, बच्चामा के लाग्यो, यस्तो भयो त, यति पढ्नु पाए त म क्या खुसी हुन्थेँ, यो जाँच पास गर्नु पाए त मभन्दा ह्याप्पी मान्छे त दुनियाँमा केही पनि हुन्थेन। त्यो जाँच पास भयो सिद्धो, अब त्यसपछि फेरि अर्को क्लास आयो, अब यो चाहिँ गर्न पाए त म यस्तो ह्याप्पी हुन्थेँ, अब त्यो पनि भयो। कलेज लाइफमा आयो, ल कलेज पास गर्न पाए त योभन्दा त अरू के छ र दुनियाँमा, ए मभन्दा खुसी मान्छे त कोही पनि हुँदैन थियो। सम्झिँदै जाऊ त कति कुराहरू त्यहाँ हाल्दै गएको छ। कलेज पनि पास भयो, अब विदेश जानु मन लाग्यो, ल ए यो अमेरिकाको भिसा लाग्यो भने त, अस्ट्रेलियाको भिसा लाग्यो भने त, कहाँको भिसा लाग्यो भने, दुबईको भिसा लाग्यो भने त, त्यो भिसा नलागुन्जेल त के लाग्थ्यो भने यस्तो हामीले कन्सन्ट्रेसन गरेको हुन्थ्यौँ, ध्यान गरेको हुन्थ्यौँ कि कहाँबाट भिसा लाग्छ, को को कहाँ कसलाई गएर सोध्ने हो, को कसको भिसा लागेको छ त्यसलाई सोध्ने हो, के के बोल्ने हो इन्टरभ्यूमा होइन, के के भन्ने हो, के भन्यो भने चाहिँ त्यो भिसा लागेपछि के गर्ने भन्ने कुरा के पनि थाहा छ
समस्या भए त राख्नुपर्छ त।
होइन, तपाईँलाई भन्नु होइन, यस्तो हो।
समस्या भए त राख्नुपर्छ त्यो।
यो हटाइदियो त यो 1 2 3 4 लाई होइन, ठिक छ, उसले गर्छ।
होइन।
अरू
ए डिस्टर्ब भयो
1 2 3 4 लाई हटाइदिनु पर्यो।
है। अब त्यो मतलब हुँदैन नि, हामी सोचौँ न त्यो स्टेटमा होइन, केही चिज भयो भने अब त्यहाँबाट त्यो भइसकेपछि अब त्यो त्यतिले हुन्थ्यो होला भन्ने जस्तो लाग्छ नि त होइन। तर हुँदैन। त्यहाँ गएपछि अब विदेश पुग्यो, विदेश पुगेपछि फेरि आफ्नै सङ्घर्ष सुरु भयो, ल न बस्ने ठाउँ छ, न के गर्ने काम छ, न केही छ, ल बर्बाद। एउटा काम भयो भने त अब संसारको सबैभन्दा राजा त मै हुन्थेँ, एकदम रानी त मै हुन्थेँ। काम एउटा पाउनु पाए त के हुन्छ, अब काम पनि पायो, अब काम पाएपछि काममा पेलिनु पऱ्यो, अब पेलियो, अब कति डलर आउने, कति पैसा आउने, अब त्यो गन्दै बस्यो, है यतिले त के यति पनि नहुनु रहेछ, यति आउनु पाए त, अब एउटा घर लिन पाए त, मोर्गेजमा भए पनि एउटा गाडी लिन पाए त, अब यसरी चलिरह्यो क्या, चलिरह्यो। अब हाम्रो ध्यान जति सबै कहाँ गयो भन्दाखेरि यी यस्तै हाम्रो यही जीवन शैलीमा यही के भने यो थुपार्नेमा गयो क्या हाम्रो। नथुपार भने होइन, नगर भने होइन कि, तर यही मात्रै भयो क्या, अनि शान्ति भएन। अनि के भन्छ नि अब हाम्रो के भन्छ ध्यान त स्थिर हुने कुरा स्थिर त भयो, तर के ठाउँमा स्थिर भयो भन्दाखेरि अर्कै ठाउँतिर स्थिर भयो क्या होइन। अनि त्यही भएपछि हामीसँग टाइमै भएन। अब टाइम कहिले हुन्छ भन्दाखेरि जब मान्छेले फुर्सदमा सोध्छ नि मैले के गरेँ त यो जीवनमा भनेर, जब कहिलेकाहीँ हुन्छ क्या त्यस्तो एउटा वैरागी सोच आउँछ, वैराग्य आउँछ क्या मान्छेलाई, हरेक मान्छेलाई आउँछ क्या। त्यो चाहिँ कस्तो भने जीवनसँग हारेपछि, अब कहिले भने जस्तो कुरा केही भएन होइन, अब कसैले केही एकदम भनिदियो अथवा मन एकदम दुख्यो अथवा त्यस्तो भयो भने चाहिँ अनि त्यस्तो चाहिँ एउटा गजबको एउटा वैराग्य आउँछ। या त त्यो बेलामा आउँछ, या त कोही मान्छे बितेर होइन उसको चाहिँ श्मशान घाट भन्छ नि त, मसाने वैराग्य भन्छ हाम्रो चलन हुन्छ क्या। पशुपति गयो भने त्यो मान्छे जलाइरहेको देखेपछि सबैलाई वैराग्य आउँछ क्या, खै जिन्दगी त के रहेछ र, ए आखिर एक दिन त यसरी जलेर जाने रहेछ भन्ने हुन्छ होइन। अब त्यहाँबाट फुत्त बाहिर आउने बित्तिकै त्यो सबै चिज गइसक्छ है।
अब त्यसो भएको हुनाले यो सबै कुरा हाम्रो जीवनमा भइराख्ने एउटा सर्कमस्टान्स हो। तर हाम्रो चाहिँ के भने सबैभन्दा ठुलो कुरो चाहिँ सानो सानो कुरामा छ, अनि हामी चाहिँ सबभन्दा ठुल्ठुलो कुरो खोजेर हिँड्छौँ कि, अनि यहीँनिर हाम्रो तारतम्य मिलेको हुँदैन, होइन? अब यो सबै चिजलाई एउटा व्यवस्थित गर्ने, एउटा मार्गमा ल्याउने काम चाहिँ श्वासले गर्छ, श्वास प्रश्वासले गर्छ। तर त्यो सास भनेको त हाम्रो लागि सानो कुरो हो, होइन? किनभने अब त्यो कसले ध्यान दिँदैन, त्यो सास त्यत्रो टाइम दिएर के गर्ने रे भन्दा सास तान्ने र फाल्ने रे। अब एउटाले भन्थ्यो क्या, के किन गरौँला भने त यताबाट सासले भन्छ, उताबाट फाल भन्छ, उताबाट ले भन्छ, उता अब त्यो गरिरहेकै चिज हो भने त्यसको लागि त्यत्रो टाइम दिएर आधा घन्टा बसेर ए श्वासमा फफा गरिरहनु पर्छ भन्छन्। पहिले पहिले रामदेवलाई पनि गाली गर्थ्यो नि, होइन? ए श्वासमा फफा गरायो भन्थ्यो। अब अहिले बल्ल रियलाइज हुँदैछ मान्छेलाई क्या, अहिले बल्ल रियलाइज हुँदैछ कि यसको पनि यसले कति काम गर्दो रहेछ भन्ने कुरा हो, होइन? हाम्रो शरीरलाई निरोगी बनाउनको लागि शरीर मात्र होइन, मनसँग पनि यसको डाइरेक्ट कनेक्सन हुन्छ। अब आज हामीले यो प्राणायामको बारेमा त हामी धेरै मेटेरियलहरू पाउँछौँ, होइन? अब के गर्ने कसो गर्ने भन्ने कुरा त आजभोलि सबै पाइन्छ, त्यो खोज्यो भने जति पनि पाइन्छ। त्यो गर्ने एउटा चाहना हुनु पर्यो। एउटा के थाहा पाउनु पर्यो भने श्वास प्रश्वास चाहिँ एउटा हाम्रो राम्रो टुल्स हो क्या। श्वास प्रश्वास चाहिँ हाम्रो एकदमै राम्रो टुल्स हो जसले हाम्रो माइन्डलाई कन्ट्रोल गर्छ, हामीले चाहे जस्तो बनाउनलाई मद्दत गर्छ, हामीले सोचे जस्तो बनाउनलाई मद्दत गर्छ। र त्यसको लागि केही साधन केही खोजेर हिँड्नु पर्दैन क्या, कुनै किसिमको टिप्स खोजेर हिँड्नु पनि पर्दैन, के पनि गर्नु पर्दैन। सासलाई मात्रै हामीले ब्यालेन्स गर्न सक्यौँ भने हाम्रो माइन्ड आफै ब्यालेन्स हुन्छ। किनभने न्युरो साइन्समा पनि के भनेको छ भने जस्तो जति हामी त्यो न्युरो साइन्सकै पनि कुरै गर्नु पऱ्यो, हामीले आफ्नो जीवन व्यवहारकै कुरा गरौँ न। ल हामी तिमी हामीलाई है, मलाई एउटा कुरा एन्सर, जस्तो रिस उठेको बेलामा हाम्रो श्वास प्रश्वास कस्तो हुन्छ? एकदम हामीले एकदम रिसाएको बेलामा हाम्रो श्वास के हुन्छ? श्वासको अलिकति याद गर त, गति कस्तो हुन्छ?
गति। सबैले सोधौँ न, सबैलाई कहिले कहिले त रिस उठेकै हुन्छ।
अहिले तिमी हामी जसरी सास फेरिरहेका छौँ नि, हामीले रिसाएको बेलामा पनि यही गतिमा सास फेर्छौँ त अथवा के हुन्छ
प्रशान्त?
भन त, कस्तो फिल हुन्छ सर? अब नोटिस त गरेको छैन होला, तर पनि
रिसाएको बेलामा हो, रिसाएको बेलामा चाहिँ त्यो एकदम छिटो छिटो सास फेरिरहेको हुन्छ, अनि एकैचोटि अब के एक्सन लिइहालौँ भन्ने जस्तो प्रोसेसिङ धेरै कुराहरू प्रोसेसिङ गरेर आएको हुन्छ एकैचोटि, अनि एक्सनमा गइहाल्न पर्ने जस्तो अथवा त्यो हुन्छ, अनि एकदम छिटो छिटो गतिमा चल्छ सास।
है। अब जस्तो स्मारिका, त्यो तिमीहरूले अब अहिले त भनेपछि चाहिँ अनुभव हुन्छ, कन्सियस हुन्छ, अनि कन्सियसली सोचेको त छैन होला, तैपनि त्यो एउटा थाहा हुन्छ कि एउटा प्याटर्न चाहिँ याद हुन्छ रिसाएको बेलामा।
हो। म रिसाएको बेलामा मैले नोटिस गरेको, म रिसाइरहेको छु भित्रबाट तर बाहिर पोख्न पाएको छैन भने बेला बेलामा के त्यो हुन्छ नि, जबसम्म यो रिजल्भ हुन्छ तबसम्म अब त्यो आइरहेको छ कि यो it's a long breath exit भएको छ भएको छ तर भएको छैन।
त्यो चाहिँ रिस देखाउनु पाएन भने होइन, रिसायो तर रिसलाई भित्रभित्र दबायो, अब देखाउनु पनि मिलेन अगाडि भने त्यो भयो।
त्यो भयो।
ठिक। सरस्वतीको
जय गुरुदेव मा बाबा। रिसाएको बेला चाहिँ त्यो सास नै एक्सप्रेसन रहेछ क्या। अहिले यसो सोच्दै जाँदाखेरि त्यो सासकै थ्रुबाट अब कति स्पिडमा कति रिसाएको भन्ने कुरा चाहिँ त्यो सास अब कसैलाई इन्फ्रन्ट भन्न सकिएन, अब त्यो मान्छे गएपछि रिस उठ्छ भने पनि त्यतिखेरको त्यो ब्रिदिङै अर्कै हुन्छ एकछिनसम्म, अनि फेरि त्यही सासलाई नै फेरि ब्याक लिएर आएर फेरि अब ओके नर्मल भनेर फेरि त्यही सासलाई फेरि कन्ट्रोल गर्न पर्ने रहेछ, अहिले थाहा पाएँ कि।
अनि डर लागेको बेलामा, डराएको बेलामा,
छैन नि।
आएको बेला त सासै फेरिन्न होला, कम फेरिन्छ होला।
हो, त्यो अब अर्को फियर, हाम्रो इमोसनहरूसँग सास कसरी जोडिएको छ भन्ने कुरा क्या, फियरमा, डराएको बेलामा,
डराएको अनि धक्क धक्क गर्ने लगा भनेर दिल मन एक्साइटमेन्ट भएको बेलामा
अब एक्साइटमेन्ट, एकदम एक्साइटमेन्ट भएको बेलामा हाम्रो श्वास कस्तो हुन्छ होइन, हामी आफ्नो आफ्नो याद गर्ने,
अनि फुइ भन्ने भन्छ नि, लामो उसले लामो सास तान्यो भन्छ नि।
उफ गर्छ नि होइन,
कतिखेर गरिन्छ यो?
त्यो एकदम रिलिफ भएको बेलामा पनि एकदम लामो सास फेरिन्छ, आहा ल भयो भयो अब आनन्द ढुक्क भनेको है, त्यतिखेर लामो सास।
स्पेसली थकाइ लागेको बेलामा थकाइ मार्न बसेपछि उफ भनिदिन्छ नि हामीले होइन। अब त्यो
आइया गर्छ नि हाम्रो अमृता दिदीले, आइया गर्छ।
उफ गरिन्छ नि। हेर है, सासको खेल कहाँ कहाँ छ क्या होइन, तर हामीले नोटिस गरेका छौँ क्या कति प्रकारले हामी यही कुरा गर्दा गर्दै कति प्रकारले सास फेरिसक्यौँ हामीले, हेर त।
त्यो एउटा चाहिँ यस्तो छ नि, हँ भन्, हँ यसो त्यो भन्, यति भन्, हो कि होइन ल भन्, यस्तो भन्ने, त्यसले यस्तो भन्ने भन्दाखेरि कस्तो हुन्छ त्यो श्वास।
है। अब यो हो, यसबाट हामीले के बुझ्नु पऱ्यो भने हाम्रो हरेक इमोसनसँग सास जोडिएको छ क्या।
अथवा साससँग इमोसन जोडिएको।
साससँग दुइटै छ यसमा, अथवा श्वाससँग हाम्रो इमोसन जोडिएको छ भनेको श्वासको प्याटर्नसँग इमोसन जोडिएको छ। अब यहाँ कस्तो कस्तो कुरा आयो, अघि भर्खर हामी रिसको कुरा आयो होइन। अब रिसाएको मान्छे, एकदम रिसाएको मान्छे होइन, यस्तो रिसाइरहेछ, भित्र भित्र दारा किटेर एकदम रिसाएर एक्सप्रेस गरिरहेछ, तर सास चाहिँ नि नर्मल फेरिरहेछ भने त्यो सम्भवै हुँदैन, त्यो गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन। जब रिस एकदम रिस उठेर एक्सप्रेस गरेको खण्डमा है, अघि स्मारिकाले भने चाहिँ एक्सप्रेस नगरेको, त्यसमा म आउँछु। एक्सप्रेस जब गरिन्छ नि रिस उठेर त्यसलाई थाहा नाम गाली गरिन्छ, के के गरिन्छ, के के भनिन्छ, कुट्न गइन्छ, सारा चिज गर्दाखेरि त्यसको सास प्रश्वास प्याटर्न हेऱ्यो भने कुकुरहरूले सास फेर्छ नि, छोटो छोटो सास, एकदम श्वास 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 हुन्छ नि, त्यो एकदम टाइपको सास क्या त्यो हुन्छ नि, हो त्यस्तो टाइपको हाम्रो श्वास प्रश्वास आउँछ। अब मलाई भन, त्यो के म तिमीले फेर्छु भनेर अथवा मैले फेर्छु भनेर त्यसरी फेरे हो, हामीले कन्सियसली फेरे हो त? त्यो होइन नि त। अब रिस भनेको कहाँ कुन कुरा हो, अब श्वास प्रश्वास भनेको त कुन कुरा हो नि त, यो दुइटाको बिचमा त कहीँ पनि सम्बन्धै छैन नि त। यसो हेर्दाखेरि त कहीँ सम्बन्धै छैन, कहाँ रिस र कहाँ सास प्रश्वास। रिस त त्यसले मलाई रिस उठाएर पो म रिस उठायो त, थोरै मेरो सासले मलाई रिस उठायो त होइन, त्यसले यसो नगरे भए त म त्यो गर्दै गर्दैन, त्यसले गरेर मैले त्यसलाई हिर्काउनु गएको हो त, अथवा त्योसँग मैले कराएँ त, त्योसँग बाजेँ त, त्योसँग म रिसाएँ त भनेपछि त साससँग त्यो रिसको त केही लेना देना छैन, तर धेरै लेना देना रहेछ क्या। किनभने रिसाउँदाखेरि श्वास प्रश्वासले ठ्याक्कै आफ्नो प्याटर्न पक्रिहाल्दो रहेछ।
उसो भए नि, उसो मेरो क्वेसन होइन, सबैजनालाई हेल्प हुन्छ। मेरो क्वेसन भन्ने मतलब टपिक के हामीले श्वास प्रश्वास चेन्ज गर्यो भने हाम्रो फिजिक्यालिटी पनि चेन्ज हुन्छ? हाम्रो भावनात्मक स्तर अथवा भावनात्मक अवस्था, जुन भावको जुन अवस्थामा छौँ हामी, के त्यो चेन्ज हुन्छ सास प्रश्वास चेन्ज हुने बित्तिकै?
अब त्यो चाहिँ यदि प्याटर्न हुन्छ भने त त्यो पनि एउटा सोच्ने कुरा हो नि त होइन। अब जस्तो रिसाएको बेलामा त्यस्तो प्रकारको श्वास प्रश्वास आउँछ भनेपछि त होइन, त्यस्तो प्रकारको श्वास प्रश्वास आउनु इजकल टु रिस उठ्नु हो भने त त्यसलाई ठ्याक्क त्यो श्वास प्रश्वासलाई कन्ट्रोल गरिदियो भने रिस कम कम हुन्छ कि?
त्यो एङ्गर इस्युजहरू जो हुन्छ नि, जसले एकदम एङ्गर म्यानेजमेन्ट भनेर पढाइन्छ होइन, क्लास सिकाइन्छ, हामीले पनि एङ्गर इस्युजहरू, एङ्गर म्यानेजमेन्टहरू पढाएको पनि हो होइन। एङ्गर म्यानेजमेन्ट गर्ने होइन, कन्सियस माइन्डफुल एङ्गर हुने भनेर भनेको छौँ हामीले। म्यानेज गर्ने भनेर के हो, त्यहाँ भएको कुरालाई यताबाट उता सार्ने मात्रै हो नि त म्यानेज गर्ने होइन। सो रिसको कुरा गर्दाखेरि यदि आगो हो नि त, रिसले आगो भयो भन्छ है, रिसले आगो भयो, रिसको वेग भयो, रिसको आगो भयो, उसको यस्तो वेगवान छ भने आगो बाल्नलाई हावा चाहिन्छ, हावा नभइकन आगो बल्दैन। के त्यो रिस उठेको बेलामा श्वास प्रश्वासमा त्यो मान्छेले कन्ट्रोल गर्न सक्यो? यदि मेरो एङ्गर इस्युज छ भने, यदि यहाँ जति जसले पनि सुनिरहेका छन्, हेरिरहेका छन्, त्यहाँ कसैको भने एङ्गर इस्युज छ भने र I want to get rid of this भन्ने छ भने के हामी एङ्गरमा वर्क नगरिकन, एङ्गरमा वर्क गरेर त के भन्नु हुँदैन, त्यो त यताबाट अर्कोबाट चलिरहेछ। के मास्टर की चाहिँ ऊ हो त? मास्टर की चाहिँ एयर हो त? मास्टर की चाहिँ प्राणवायु नै हो त?
अब यहाँनिर वर्डहरूले पनि, वर्ड प्लेमा पनि हेर, वर्डहरूले पनि राम्रोसँग भनिरहेको छ होइन। रिसलाई हाम्रो समाजमा हामीले अब विदेशतिर त अङ्ग्रेजीमा त भन्दैन होला, नेपालीमा चाहिँ हामी रिसले आगो भयो भन्छौँ। रिस एकदम रिस आएपछि रिसले आगो भयो भन्छौँ होइन। अब आगोलाई दुईवटा चिजले शमन गर्न सक्छ, एउटा पानीले गर्न सक्छ, एउटा हावाले गर्न सक्छ होइन। आगो निभाउने यही दुइटा हो नि त। अर्को ग्यास पनि हाल्छन्, के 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 यदि ग्यासले पनि गर्छ, त्यो अलग पाटो। अब तर हाम्रो रिसको आगोलाई अब ग्यास हाल्ने त कुरो भएन होइन। तर दुइटै चिजको हामीले उपयोग गर्छौँ। हाम्रो हेर हेर हाम्रो ग्रामीण उसमा चाहिँ परिवेशमा कस्तो कस्तो चिज छ। रिस उठ्यो भने पानी खानुपर्छ भन्छन्, तिमीलाई थाहा छ? रिस उठेको बेलामा पानी खाइँदैन भन्छन्, मुखमा पानी राखेर बस्न भन्छन् होइन। र त्यति मात्रै होइन, रिस उठ्यो भने अब अहिले त सबैले पूर्व पश्चिम जताततै होइन एङ्गर म्यानेजमेन्टको कुरा हो भने रिस उठेको बेलामा के गर्नु, लामो लामो सास, long breath, long breath, long breath, long breath। अब अहिले ब्रिदिङको एकदम चलिरहेको छ, किन लङ ब्रिथ? अब हेर त्यो आगो पनि कस्तो हुन्छ हुँदो रहेछ भने अब कत्रो आगो छ अनि त्यो अनुसारको हुने भयो क्या। धेरै ठुलो आगो छ भनेदेखि त्यो हावाले त झन् आगो बढाइदिन्छ नि फेरि होइन। आगोको जत्रो साइज छ त्योभन्दा धेरै चाहिँ त्यो हाम्रो हावा निभाउने किसिमको हावा चाहियो क्या त्यहाँ। पानी पनि त्यस्तै चाहियो होइन। ठुल्ठुलो आगो लागेको ठाउँमा पानी हाल्यो भने त पेट्रोल जस्तो हुन्छ, झन् बल्छ त्यो।
सानसानो आगो छ भने पेट्रोल पानीले निभाउन सक्छ, ठुल्ठुलो आगो छ भनेदेखि त पानी, अब त्यही भएर त दमकल चाहियो नि त, होइन? दमकलले पनि कति बेर लगाएपछि त्यो पुरै डोमिनेट गरेपछि मात्रै निप्छ त्यो हो। त्यस्तै गरी हाम्रो पनि अब यदि रिसको आवेग छ अथवा त्यो छ भने हामीले श्वास प्रश्वास पनि त्यही त्यही गतिमा हामीले चेन्ज गर्नु पऱ्यो क्या। त्यो गति मिलायो भने यो कन्ट्रोल हुन्छ। किनभने माइन्ड र त्यो के भन्छ हाम्रो श्वास प्रश्वासको कनेक्सन छ, ब्रिदिङको कनेक्सन छ। यदि ब्रेथको प्याटर्न हामीले स्लो गऱ्यौँ भने, स्लो ब्रेथ प्याटर्न गरेको बेलामा रिसाउनै सक्दैन। यो गरे हुन्छ, एक्सपेरिमेन्ट गरेर हुन्छ। तिमीलाई एकदम रिस उठिरहेछ भने ब्रेथ एकदम स्लो गरिदेऊ।
कसरी?
कसरी गर म भन्दिनँ, जसरी गरे पनि हुन्छ। जस्ट के भने अलिकता माइन्डफुल भएर ब्रेथलाई स्लो गरिदिने कि। जस्तो अब अहिले हामीले ब्रेथ गर्दा, जस्तो अहिले तिमीहरू सास तान, अहिले यसो हेर त वानदेखि काउन्ट गर्दै जाऊ त आफ्नो श्वास कतिसम्म तान्दो रहेछौँ अनि कतिसम्म पुगेर हामीले छोड्दो रहेछौँ क्या। जस्तो ताने मैले 1 2 3 4 5 6 7 8 9 10 यहाँसम्म पुग्यो, अब मैले छोडेँ 1 2 3 4 5 6 7 8 9 10। अब यदि यो हाम्रो प्याटर्न हो भने, अब यसलाई स्लो कसरी गर्ने त भन्दाखेरि बिस्तारै तान्ने, एकदम बिस्तारै तान्ने, 1 2 3 4 5 6 गर्दा लामो तानिँदै गयो नि त, लामो तानिँदै गयो नि त। अब यसलाई जति प्रोलङ गर्यो, जति लामो लामो लामो, त्यो एक्सर्साइज किन गर्नुपर्छ, अभ्यास किन गर्नुपर्छ भन्दाखेरि यस्तो यस्तो चिजमा युज गर्नुलाई पनि चाहिन्छ क्या त्यो।
म यो हजुरलाई एउटा सानो हेल्प गर्छु है। यो भएन नि, यो यहाँ फेसबुकबाट हेर्ने, लाइभ हेर्नेहरूले पनि र यहाँ जुममा बसेर प्रत्यक्षमा त्यो कुरा हेर्ने, कुराकानी गर्नेले पनि के भएन भने नि, त्यो सिद्धियो नि, त्यो 1 2 3 4 बिचमै त्यो सास फुस्स गयो नि। खाना 32 चोटि चबाएर खानुपर्छ भन्छ नि होइन, यसको बारेमा भन्नु। खाना 32 चोटि चबाएर खानुपर्छ भन्छन्, तर तिमी चबाएर त 32 चोटिसम्म त हुँदै हुँदैन क्या। हामी त यति छिटो निलिहाल्छौँ क्या। कस कसले प्र्याक्टिस गरेको छ खाना 32 चोटि, 32 चोटि चबाउने? ल भन त, कस्तो भयो तिम्रो अनुभव?
म प्र्याक्टिस गर्दा गर्दा म्याक्सिमम् पुगेको भनेको 23, जब मैले प्र्याक्टिस गरेको हुन्छु।
10 खाना खाँदाखेरि
32 त मैले ट्राई गरेर पनि पुग्न सकेको छैन।
होइन, 10मै भित्र गइहाल्छ त्यो, किनभने उनीहरूको आफ्नो सिस्टम छ नि त।
अब त्यो पनि एउटा फेरि यसमा पनि अब यो कुरा आइहाल्यो है।
भनौँ न,
यो 32 चोटि चबाउनु पनि इन्ट्रेस्टिङ रहेछ क्या। अब यो 32 चोटि, अब जस्तो उसले 10 भन्यो नि, अब यदि 10 छ 32 चोटि पुग्दैन भने त्यो मान्छेलाई पेटको प्रब्लम हुन्छ, डाइजेसनमा पेटको प्रब्लम मिन्स डाइजेसनमा प्रब्लम हुन्छ क्या, कन्फर्म छ त्यो, हेरे हुन्छ होइन। अनि जसले 32 चोटि पुऱ्याउँछ नि त्यो यदि प्रब्लम छ भने पनि सल्भ हुँदो रहेछ। किनभने दाँतको काम आँतलाई दिनु हुँदैन भन्ने हाम्रो उखान छ क्या, दाँतको काम आँतलाई दिनु हुँदैन भन्छ। अब दाँतले हामीले चपाएनौँ भने खानाहरू राम्रोसँग चपाएर यी त्यो सेलेवामा मिलाएर हामीले निल्यौँ भनेदेखि आँतलाई धेरै दुःख भएन नि त होइन। हाम्रो पेट त पचाउनु त अब त्यो चपाउनु बस्या त होइन नि त, पेट त पचाउनु बस्या हो। चपाउनु र पचाउनु हेर न शब्द पनि कस्तो इन्ट्रेस्टिङ छ होइन। दाँत त चपाउनुकै लागि भनेर बनाइदिया हो, तर चपाउनै छैन धेरै मान्छे। अहिले त भनौँ 90% मान्छेको त्यही छ स्थिति कि चपाउनै सकिँदैन, किनभने माइन्डफुल भएर खाँदै खाँदैनौँ हामी। त्यो नचपाउनु पछाडि फेरि अर्को छ, फेरि अर्को कनेक्सन छ क्या। खाँदाखेरि हामी माइन्डफुल हुँदैनौँ। मैले खाइरहेको छु, मैले 32 चोटि चपाउनु पर्छ भनेर कसैले पनि सोच्दै सोच्दैन। के सोच्छ, खाना त खानको लागि त्यो छिटो छिटो खानु पऱ्यो कि अफिस जानु परिसक्यो, यहाँ काममा जानु परिसक्यो, फुटबल छुट्न लागिसक्यो, फुटबल आइरहेछ, त्यहाँ उता जानुपर्ने छ, निद्रा लागिसक्यो, जसरी हुन्छ हुलेर यहाँभित्र लगेर त्यहाँभित्र हालिदिने मात्रै हो। हाम्रो ध्यान भनेको के हुन्छ भने यहाँबाट पेटमा कसरी पुऱ्याइदिने हो। अब हुन्थ्यो भने त अब अर्को लगेर हालिदिनु मिल्थ्यो भने त अर्कोले पनि लगेर हाल्न लाउँथ्यो होला, त्यो नमिल्ने भएर मात्रै आफ्नै हातले खान्छन् होइन। तर हामीले खाए पनि त्यो खाँदाखेरि त्यसको स्वाद लिने होइन, माइन्डफुल भएर त्यसलाई चाहिँ यो कस्तो स्वाद छ, यसमा कति प्रकारका कुराहरू छन् भन्ने कुराहरूको अनुभव गरेर खाने, मिठो नमिठो अनुभव गर्ने त्यस्तो चलनै हुँदैन हाम्रो, हुँदै छैन होइन।
फुर्सदै छैन नि, हतार हतार जानुपर्छ।
सब थोक गर्ने टाइम हुन्छ हामीसँग, खाने टाइम हुँदैन। तर इन्ट्रेस्टिङ कुरा के छ, फिलोसफिकल कुरा के छ भने हामी सब थोक के का लागि गरिरहेको छौँ, त्यही खानको लागि गरिरहेको छौँ
घाँस बाँस कपास।
होइन। सब थोक हामी त्यसैको लागि गरिरहेको छौँ, तर त्यही चिज अनुभव गर्ने हामीसँग फुर्सद छैन। यही विडम्बना हो क्या हाम्रो।
अनि सास नभइकन, सास नफेरेको दिन, नफेरेको छिन हामी हुँदैनौँ।
गइन्छ हुँदैन।
तर हामी कहिले पनि सासको बातै गर्दैनौँ, कुरै गर्दैनौँ, चिन्तनै गर्दैनौँ।
सासको बारेमा चिन्तनै गर्दैनौँ, सासको बारेमा चिन्तन नै गर्ने हामी छैनौँ।
मानौँ कि फर ग्रान्टेड लिन्छौँ, जम्मै कुरालाई फर ग्रान्टेड लिएको जस्तो सासलाई पनि हामी फर ग्रान्टेड लिन्छौँ।
अब ब्याक टु the topic होइन, हामी त्यही आउँ। जस्तो रिसाएको बेलामा होइन, ल 10चोटि चपाए,
सो कतिजनाले 10जनाले गरे, 10चोटि गरे कि गरेन? होइन, 10चोटि सास फेरि कि फेरेन?
ए होइन,
10 काउन्ट गर्दाखेरि गर्यो प्रशान्तले 10चोटिसम्म गर्यो श्वास,
कसको कति कति काउन्ट हुन्छ आफ्नो आफ्नो होइन,
कतिचोटि भयो?
सास गर्दाखेरि कम भयो।
नोटिसै हुँदैन कि हामीले अहिले कुरा गरेर हामी सास फेरिरहेको छौँ नि होइन, नोटिसै हुँदैन हामीले कति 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 तान्यौँ कति फाल्यौँ थाहा नै हुँदैन क्या। अब हेर न कस्तो इन्ट्रेस्टिङ छ नि है, हाम्रो शरीरलाई के चाहिन्छ भन्दाखेरि अक्सिजन चाहिन्छ, फाल्नुपर्छ के भन्दाखेरि कार्बन डाइअक्साइड फाल्नुपर्छ, दुइटै चिज गर्नुपर्छ। अक्सिजन पनि पर्याप्त चाहिन्छ हामीलाई, किनभने हाम्रो सेलहरू त त्यसैमा बाँच्ने त हो नि होइन, अक्सिजन नभयो भने त सर्भाइभै हुँदैन उनीहरू। अनि त्यसपछि अब कार्बन डाइअक्साइड यहीँभित्र बसिराख्यो भने पनि फेरि अर्को समस्या पैदा गर्छ त्यसले। कार्बन धेरै भएपछि त जहाँ पनि कार्बन धेरै हुने बित्तिकै समस्या पैदा गर्छ, त्यो त त्यसलाई त डिटक्स गर्नुपर्ने हुन्छ होइन। भनेपछि त दुइटै चिज पर्याप्त मात्रामा फाल्नु पनि पऱ्यो, पर्याप्त मात्रामा तान्नु पनि पऱ्यो। अब त्यो दुइटै चिज हामीले गरेर हुँदैन, किनभने कति गरेर तानिरहेको छौँ भन्ने कुरा नै थाहा हुँदैन होइन। अब हाम्रो शास्त्रले त के भन्छ भन्दाखेरि नाभिसम्म फिल हुनुपर्छ अरे क्या सास फेर्दाखेरि होइन। हाम्रो नाभि त कहिले पनि हल्लिँदैन, हल्लिन्छ एउटा टाइममा हल्लिन्छ, जब त्यो प्रकृतिले हस्तक्षेप गर्छ नि त्यो टाइममा चाहिँ हाम्रो नाभि मुभ गरेको हुन्छ। त्यो भनेको कहिले भन्दाखेरि हामी जहिले डिप स्लिपमा जान्छौँ नि, हामी स्लिप हुन्छ नि, हामी सुत्छौँ नि, सुतेको बेलामा हामीलाई थाहा नै हुँदैन हाम्रो नाभि, हामी पेटबाटै सास फेरिराखेको हुन्छ। सुत्दाखेरि हामी फुल ब्रेथ लिन्छौँ, त्यसैले मात्रै हामी बाँचिरहेको छौँ धन्न, त्यही ब्रेथ प्याटर्नले मात्रै हाम्रो शरीरलाई अक्सिजनहरू पुऱ्याइरहेको हुन्छ। त्यो हुनाले निन्द्रा गडबड भयो भने हाम्रो दिनभरि खतम हुन्छ नि त, दिनभरि झुस्सो परेर कस्तो अनइजी भएर होइन के भयो जस्तो हुन्छ नि त, बिरामी नै हुन्छ मान्छे 2-3 दिन सुतेन भने, किनभने त्यो ब्रिदिङ पनि उसले राम्रोसँग गर्न पाउँदैन। नर्मल्ली त हामीले कन्सियसली त गर्दै गर्दैन होइन, अब सबकन्सियसली गर्ने टाइम पनि हामीले खाइदियौँ, अब सुत्दै सुतेनौँ हामी भने त अनि कसरी हाम्रो शरीरलाई अक्सिजन पुग्ने त? पुग्दै पुग्दैन, टाइमै हुँदैन उसको है। त्यही भएको हुनाले सुत्नुपर्छ, डिप स्लिपमा जानुपर्छ भनेको कारण के हो भने त्यो डिप स्लिपमा जाँदा हाम्रो सबै शरीरहरू हिल हुन्छ, सुतेको बेला नै हो हाम्रो उपचार हुने सबै होइन। ड्यामेज भएका सेलहरू सबै त्यसलाई के के गर्नुपर्छ, फाल्नु पर्नेलाई फाल्छ उसले, राख्नु पर्नेलाई राख्छ, उपचार गर्नुपर्नेलाई उपचार गर्छ, सबै गर्छ, हाम्रो बडीले गर्छ, हामीले केही पनि गर्नै पर्दैन। खालि हामीले चाहिँ हाम्रो परमात्माले अथवा प्रकृतिले जस्तो शरीर दिएको छ त्यही प्याटर्नमा सास मात्रै फेर्दै पनि पुग्छ क्या। तर यो नै सबभन्दा असम्भव जस्तो लाग्छ क्या, यस्तो गाह्रो छ क्या। सास मात्रै ठिकसँग फेरिदियो भने सबै कुरा ब्यालेन्स।
फेर्ने भने हेर्नु न, सास फेर्ने भन्छौँ कि हामी, सास फेर्ने भने के त?
होइन, फेऱ्यो भने फेर्ने भनेको एउटा फालेर अर्को ल्याउने, नयाँ ल्याउने होइन,
हो त्यही भने फेर नयाँ ल्याउने चाहिँ
पुरानो फालेर नयाँ ल्याउने। अब यो यति मात्रै पनि हामीले राम्रोसँग गर्दैनौँ, नगरेको हुनाले हामी समस्याग्रस्त हुन्छौँ।
सास फेर्दैनौँ भने क्या मैले, किन फेर्ने भन्ने कुरा गरेको होइन, हामी सास फेर्दैनौँ क्या गर्छौँ, अन्त फ्याँक्ने बेलामा चाहिँ वास्तै गर्दैनौँ क्या, आफै जान्छ त्यो होइन। फ्याँक्न सजिलो, हामी यस्तो अट्याच छौँ नि जे कुरामा पनि फ्याँक्न भनेपछि एकदम हामीले आर्ट अफ लिभिङ हामी कति बुझेनौँ होइन।
फ्याँक्न त हामीले सिकेकै छैनौँ,
सास लिएर फ्याँक त त्यही रेसियोमा फ्याँकिन्छ,
जति लिन्छ त्यति फ्याँक्नु।
बिच कहाँ हराउँछ त्यो सास? ट्राई गरौँ त ल, 1 2 3 हजुर गराउनु त ल।
ल म 10 काउन्ट गर्छु होइन, 10सम्म लिएर अनि फाल्दाखेरि चाहिँ 15 पुऱ्याउने है त। ल कोसिस होइन, ल स्टार्ट। ल breathe in, 1 2 3 4 5 6 7 8 9 10। Breathe out, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। भयो है, पुरै गयो,
कहाँ जानु, बिचमै हावा फुस्किहाल्छ नि होइन।
कतिको गयो कतिको गएन होइन, धेरै चाहिँ गएन होइन।
प्रशान्तको त मैले हावा फुस्केको देखि पनि रहेको थिएँ।
किनभने अब गर्नुपर्ने चाहिँ के हो भने जति सास हामीले लिन्छौँ नि त्योभन्दा धेरै छोड्नुपर्छ भन्छ। अब यो चाहिँ म्युजिक सिक्नेहरूलाई थाहा हुन्छ, सङ्गीत स्वर अभ्यास गर्नेहरूलाई थाहा हुन्छ, स्वर अभ्यासमा यो चाहिँ गर्न पाइन्छ, किनभने सा गर्छ नि त होइन। अब जति ब्रिदिङ लामो लिने, जसले जसको ब्रिथ लामो हुन्छ उसको नै सा राम्रोसँग हुन्छ, लामो समयसम्म लाउन सक्छ, होइन भने त सा सा सिद्धो, यति यति सा भन्दा हुँदै हुँदैन।
यति सालले गीत आउँछ, गीत नआउँछ।
अब यति साले त गीत आउँदैन, गीत गाउनु पर्दाखेरि त अब कतिपय ठाउँमा त गीतहरू कस्तो कस्तो हुन्छ भने अब जस्तो त्यो एउटा छ नि शङ्कर महादेवनको ब्रेथलेस, ब्रेथलेस भन्छ, त्यो सासै नफेरि एकै सासमा उसले गाइदिन्छ त्यत्रो। त्यो कति ब्रेथ कन्ट्रोल छ हेर त, ब्रेथमा कति कन्ट्रोल गर्छ। गीत गाउनुको फाइदा त्यो पनि हो क्या, गीत सिक्नुको फाइदा अथवा त्यो जान्नुको फाइदा के हो भने ब्रेथलाई एकदम राम्रोसँग कन्ट्रोल गर्छ, किनभने नगरिकन हुँदै हुँदैन त्यो, होइन। त्यो अब गीत गाउनुको लागि त लामो सास चाहिन्छ, अब लामो सास त हामीसँग छैन भनेपछि त सास तोडी तोडी गाउँदा त त्यो गीत त ब्रेक भइहाल्छ। त्यही भएर सासको महत्त्व हर ठाउँमा छ, होइन। र अब यो चाहिँ हामीलाई तुरुन्त अहिले अनुभव गर्ने कुराहरू चाहिँ के हो भने इमोसनहरूसँग जोडिएको छ। यी कुराहरूमा त छँदैछ, इमोसन्सहरूसँग जोडिएको कुरा त आज अहिले यही क्षणमा थाहा हुन्छ हामीलाई सासको कति महत्त्व छ, त्यसलाई हामीले गर्न सक्यौँ भने। र यहाँ हामीले थाहा पाउनुपर्ने, अघि पनि हामीले कुरा गरेका थियौँ, आगो र पानीको कुरा गर्दै थियौँ हामी भने आगो जति छ हावा पनि त्यत्तिकै हाम्रो स्ट्रङ हुनुपर्छ। त्यसरी हावा स्ट्रङ बनाउनुको लागि हाम्रो फोक्सोलाई पनि स्ट्रङ बनाउनुपर्छ। फोक्सो स्ट्रङ बनाउनुको लागि हामीले प्राणवायुको सञ्चरण राम्रोसँग गर्नुपर्छ। प्राणवायुको सञ्चरण गर्नुको लागि प्राणायाम भन्ने विधि दिएको छ, प्राणायामहरू हामीले गर्नुपर्छ। किन गर्नुपर्छ भने माइन्ड र बडीलाई ब्यालेन्स गर्नुको लागि प्राणायाम एकदम जरुरी छ है। अब किनभने जस्तो दुईवटा चिज हुन्छ माइन्डको कन्ट्रोल गर्ने चिज, एउटा चाहिँ आँखा हुन्छ, हामीले अस्ति नै पनि पढाइसकेका छौँ, आँखा पनि हाम्रो माइन्ड र आँखाको एकदम गजबको कनेक्सन हुन्छ है। त्यही भएर ध्यान गर्ने बेलामा आँखा चिम्म गर भन्छ नि, जे गर्ने बेलामा पनि अलिकति कन्सन्ट्रेट गर्नु पऱ्यो भने आँखा चिम्म गरेर गर भन्छ, किनभने त्यो आँखा र माइन्डको यस्तो कनेक्सन हुन्छ, आँखाले जे देख्यो नि त्यो माइन्डले त्यो त्यतातिर ध्यान हाम्रो कन्सन्ट्रेट भइहाल्छ क्या। आँखा हेरेरै गरिराख्नलाई एकदम गाह्रो हुन्छ, किनभने त्यो देख्छ नि त, देखेको चिजसँग उसले इन्टरेक्ट गरिहाल्छ। आँखाले जे देख्यो त्यहाँ इन्टरेक्ट गर्छ। अब यतापट्टि ध्यान गरिरहेको छ, उता हेरिरहेको छ, अब त्यहाँ एउटा के मान्छे हिँड्यो, चरा देख्यो, रातो देख्यो, पहेँलो देख्यो, अब जम्मै ध्यान त्यहाँ भन्दा माइन्ड त उता गइसक्यो त्यो पुरै, ए ल चरा आएछ, यो चरा आएछ, यो भित्ता हेर्दा हेर्दै त्यो भित्ता के बन्छ, त्यहाँबाट कहाँ पुग्छ, अनि कता कता जान्छ, उसले उहाँ प्रवचन दिइरहेको हुन्छ, के सिकाइरहेको हुन्छ, ध्यान सिकाइरहेको हुन्छ अरू सिकाउनेले होइन, दिमाग चाहिँ कता कता गइरहेको।
भित्तै हो, भित्तामै
त्यही भएर त्यो चाहिँ बन्द गरिदेऊ, त्यो द्वार त्यो कनेक्सन चाहिँ बन्द गरिदेऊ, माइन्डसँग इन्टरेक्ट गर्ने जुन कनेक्सन छ त्यो कनेक्सन बन्द गरिदेऊ र सासमा ध्यान केन्द्रित गर भन्छ, स्क्रिन अफ गरिदेऊ भन्छ।
स्क्रिन अफ गरिदियो भनेर
त्यो भयो भने एउटा त थुनियो नि त, एउटा बाटो त थुनियो, डाइरेक्ट त इन्टरेक्ट हुँदैन। अब बाँकी के भने बाहिरै थुनियो, अब भित्री त छ फेरि होइन, अब भित्र त चल्छ। अब भित्रको लागि चाहिँ केले गर्ने त भन्दाखेरि भित्रको लागि गर्ने श्वास प्रश्वासले। अब आँखा मात्रै थुनेर त त्यो के पिक्चर नआउनु त होइन नि त, दिमागमा त के के छ नि होइन।
अघि नै हेरिसकेको छ नि।
आँखा बन्द गरेर बस्छ त त्यो अघिको, हिजोको, अस्तिको, एक वर्ष अगाडिको, पहिलेको के के जम्मै आउँछ, जम्मै चोर एभ्रिथिङ आउँछ। त्यो इन्टरेक्ट गरिरहेको हुन्छ। अनि अब आँखाले हेरेको कुरासँग इन्टरेक्ट गर्न छोड्यो, किनभने त्यो त थुन्थ्यो नि त, त्यो देखाउन्जेल त त्योसँग इन्टरेक्ट गरिरहेको थियो, भित्र बरु त्यति चलिरहेको थिएन। अब आँखा जब बन्द गरेपछि त अब भित्र चल्न थाल्यो, अब बाहिर त बन्द भयो, अब भित्रको जम्मै कुरो देख्न थाल्यो उसले फेरि होइन। भित्री आँखा भन्छ नि, भित्री आँखाले सबै चिज अनुभव गर्न थाल्यो, देख्न थाल्यो, अनि त्योसँग इन्टरेक्ट गर्न थाल्यो क्या। अब त्यसलाई पनि कसरी हामीले चाहिँ सन्तुलनमा ल्याउने, कसरी हामीले रोक्ने त, अथवा कसरी हामीले त्यसलाई ब्यालेन्स गर्ने त भन्दाखेरि त्यसको लागि बनाइए श्वास प्रश्वासको अभ्यास। अब मनलाई त्यो जुन छ त्यो मनलाई अथवा त्यो आँखालाई कहाँ लैजायो त भन्दा श्वासमा। ल अब अहिले तिमी गर त एकचोटि एउटा श्वास प्रश्वास, केही पनि गर्नु पर्दैन। ल एउटा नाकको प्वाल बन्द गर, राइट बन्द गर होइन, यसरी। अब लेफ्टबाट मजाले तान्ने, आँखा बन्द गर्ने, आँखा बन्द गर्ने र लेफ्टबाट माथि तान्दाखेरि के अनुभव गर्ने भने त्यो सासको चिसोपन, तातोपन त्यो नोस्ट्रलमा, त्यो नाकको त्यो पोरामा छुन्छ क्या, त्यहाँ त्यो चिसो हुन्छ कि तातो हुन्छ कि, सास तान्दा र छोड्दाको अनुभव गर्दै जाऊ त। त्यो आँखा बन्द गरेर लामो सास तान्ने, अर्कोपट्टिबाट छोड्ने, यो प्रक्रिया गर्दै जाऊ त। एउटा नाकबाट तान्ने, अर्को नाकबाट सास छोड्ने र तान्दाखेरि आफ्नो नाकमा कस्तो अनुभव हुन्छ, चिसो तातो के फिल हुन्छ त्यो अनुभव गर। बिस्तारै, जति सकिन्छ बिस्तारै, एकदम स्लो ब्रिथ गर्ने, तान्ने, छोड्ने, बस। अब यो लामो गर्नलाई हामीसँग समय हुँदैन होइन, अर्को उसमा गरौँला, तर भयो, अब छोड। कस्तो के फिल भयो भन त, मतलब कहाँनिर तातो फिल भयो, कहाँनिर चिसो फिल भयो, कि नाकमा केही सेन्सेसन जस्तो?
भित्रपट्टि चिसो फिल हुँदो रहेछ आज अहिले याद।
तान्दा कि छोड्दा?
तान्दाखेरि।
हो, छोड्दा?
तान्दाखेरि छोड्दाखेरि चाहिँ अर्कोबाट छोड्दाखेरि चाहिँ त्यस्तो खालको चिसो फिल हुँदैन, तातै हुन्छ।
है, हो, सबैलाई त्यही नै हो।
होइन? तर यो त हामीले हेरेकै थिएन, थाहा नै थिएन नि त। सास तान्दा पनि चिसो हुँदो रहेछ भन्ने कुरो त हामीलाई अनुभवै थिएन, होइन? अब प्राणायामको कति प्रकार छ। एउटा प्राणायाम चाहिँ जस्तो गर्मीमा गर्ने प्राणायाम भन्छ नि, त्यो पनि सिम्पल के, होइन? हेर न, एकदम गर्मी भयो भने एउटा प्राणायाम भन्छ, त्यसलाई नामै त्यसको शीतली प्राणायाम भनिन्छ क्या।
हजुरले यो भन्नुहुन्छ नि, यो एकछिन होल्ड गर्नु है, यो एउटा यस्तो भन्नु भन्ने कुरा आयो भन्छु है। हामीले बाबाले मैले अब गुरुप्रेम धामबाट अथवा मनोभाषा एकाडेमीबाट हामीले सधैँ के भन्छौँ भने you are very very powerful, you have the power house, you are very very powerful, you are extremely powerful, you can achieve whatever you want, you can get whatever you want, हामी सधैँ भनिरहन्छौँ होइन। र अनि मान्दैनन्, पत्याउँदैनन् नि त होइन। त्यसपछि अब बरु म कहाँ मसँग पावर छ भनेर कता कता के के भइरहन्छ होइन। तर तिमीसँग एकदम धेरै पावर छ र तिमी आफैले एनर्जी जेनेरेट गर्न सक्छौ। जसले जसले विन्ड मिल देखेको छ, जसले जसले त्यो विन्ड टर्बाइन भन्छ होइन, के भन्छ, विन्ड टर्बाइन भन्छ, त्यो ठुलो ठुलो त्यो पङ्खा हुन्छ, कत्रो लामो पङ्खा हुन्छ होइन, हेर्दाखेरि त देखिँदैन त्यत्रो, तर त्यो कत्रो लामो पङ्खा हुन्छ, त्यो त्यसलाई घुमाएर त्यही हावालाई उसले घुमाएर त्यहाँबाट एनर्जी निस्किन्छ। भनेपछि हामीभित्रको हावालाई पनि घुमायो भने के एनर्जी निस्किन्छ?
एकदम मजाले, एकदम मजाले। अब अहिले नै अनुभव गरौँ हामी, प्र्याक्टिकल अनुभव गरौँ। जस्तो तिमीहरूले आइसक्रिम खाएको छ नि, हामी सबैले आइसक्रिम खान्छौँ नि होइन। आइसक्रिम खाएपछि त्यो आइसक्रिम के हुन्छ नि, अब मिठो हुन्छ नि त आइसक्रिम त होइन। अनि यस्तो भनौँ के भन्छ, पप्सिकल भनौँ न, स्पेसली त्यो अर्को आइसक्रिम भन्दा पनि पप्सिकल भनेको बरफ खान्थ्यौँ नि हामी पहिले पहिला, आइसक्रिम बरफ भनेर एउटा लट्ठीवाला बरफ बरफ होइन, त्यो बरफ त्यो बरफ चाहिँ कस्तो हुन्छ भने त्यो पहिले सुरुमा लिने बित्तिकै सफा हुन्छ नि त, यसो चाटेपछि चाट्नु मन लाग्छ, अनि चाट्दै गएपछि अलि धेरै खानु मन लाग्छ, अनि त्यो मिठो मिठो हुँदै जान्छ, अनि फेरि अलि धेरै खानु मन लाग्छ, अनि एकछिनपछि टोक्न मन लाग्छ क्या।
लट्ठीवाला, खोवा बरफ टाइपको ओरेन्ज कलरको।
अनि त्यसपछि त्यो यसो हेरेर आइँ टोकिदिन्छ, त्यो टोकेर अनि जिब्रोमा लिएर खानु मन लाग्छ होइन। त्यो आइँ दाँतले चाहिँ त्यो बरफ टोक्दाखेरि त्यो दाँतमा कस्तो अनुभव हुन्छ? चिसो हुन्छ नि त, कतिपयलाई त त्यो झट्कै लाग्छ नि त होइन।
झट्का लाग्छ।
त्यो किनभने त्यसमा दाँतमा त आइस पऱ्यो, आइसको त एकदम चिसो हुन्छ होइन। त्यो अनुभव छ नि सबैलाई है। आइसक्रिम टोकेको दाँतले, अगाडिको दाँतले आइसक्रिम टोकेको अनुभव छ नि है। ल अब एउटा प्र्याक्टिकल हामी गर्ने है त। प्र्याक्टिकल के गर्ने भने त्यो दाँतलाई यस्तो गरेर, यस्तो गर है, यति यति मात्रै गर। अनि अब सास पुरै बाहिर, पहिला सास पुरै बाहिर फाल त, अब भयो खालि यो मात्रै भने अब आँ गर है। म भन्छु पहिला कुरा बुझ। सासलाई पुरै बाहिर फाल्ने, अघि जस्तै पुरै बाहिर फाल्ने, अनि त्यसपछि दाँतलाई यस्तो गर्ने अनि तान्ने के। तिनचोटि यस्तो गर त, सट्ट बाहिर फाल्दै अनि तान्दै गर त, बाहिर फाल, बिस्तारै तान्ने, फेरि फाल्ने, फेरि दाँतबाटै ठोकाएर तान्ने, फेरि फाल्ने, फेरि तान्ने। भयो। अब दाँत हेर त, दाँतमा भयो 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 यसमा है। दाँतमा कस्तो भयो, कस्तो फिल भयो दाँत?
सबैले भनौँ, सरस्वतीलाई के फिल भयो? दाँत अथवा ओभरअल?
दाँत मेन चाहिँ स्पेसली दाँत
दाँत चिसो भयो एकदम, त्यो सेन्सिटिभ भए जस्तो भयो
है। त्यो हुन्छ नि त्यही।
स्मारिका चोराउनु हुँदैन नि। कस्तो फिल भयो?
चिसो भयो, चिसो, सेन्सिटिभ, अनि त्यो पछिसम्म नि कुल बसिरहेको कि।
अनि प्रशान्त?
एकदम त्यो दाँतमा त्यो बर्फ खाँदाखेरिको त्यो दाँत चिसो भएको जस्तो नै भयो।
है।
है।
यहाँ फेसबुकमा पनि लेखेको छ होइन, सिरिङ्ग भयो होइन, सही, एकदम सिरिङ्गै हुन्छ। तर त्यो हामीले आइसक्रिम खायो हो त होइन नि त। अब त्यो आइस भनेको त कति कति चिसो हुन्छ हेर त, त्यसको त्यो त कति चिसो भएपछि बल्ल आइस हुन्छ क्या, माइनस कति डिग्रीमा पुगेपछि आइस बन्छ होइन। अब त्यो त्यति चिसो बनाएर हुने जुन इफेक्ट छ नि, त्यो त दुईचोटि सास फेर्दाखेरि आउँछ होइन। हो, यस्तो यस्तो प्रकारको हावाको पावर भनेको क्या, अघि मैले भन्नु नि टर्बाइनमा हाल्यो भने त्यसले इलेक्ट्रिक एनर्जी जेनेरेट गर्छ भने जस्तो होइन। अब यसले कोल्ड एनर्जी जेनेरेट गर्यो नि त होइन। अब हेर, हाम्रो हाम्रो शास्त्रहरू कति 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 के भन्ने, कति ज्ञानीहरू हुन् क्या होइन।
हट पनि हिट पनि जेनेरेट गर्छ नि।
हिट पनि यस्तै जेनेरेट गर्छ। यो प्राणायाम भन्छ, यसलाई प्राणायामको एउटा विधिमा पर्छ, यो शीतली प्राणायाम भन्छ, शीतकारी प्राणायाम भन्छ होइन। अब अर्को पनि छ एउटा यस्तै शीतली र शीतकारी, यो पनि गरौँ ल। यो पनि गऱ्यो भने अहिले गर्मी महिना छ, गर्मीबाट निजात पाउनलाई हेर न कस्तो पावर के पनि छैन। यो त हेर अलि रमाइलो हुन्छ, अलिक फन्नी चाहिँ फन्नी छ होइन, तर हेर त यो जिब्रोलाई कतिले, जिब्रोलाई फोल्ड कसले कसले गर्नुहुन्छ, जस्तो जिब्रोलाई पाइप जस्तो बनाउने क्या, जस्तो यस्तो भयो नि, पाइप जस्तो बनाउने है। अब हो, यसरी पाइप जस्तो बनाउँदा अब सास पुरै फाल्ने पहिला, अनि यो जिब्रो पाइप जस्तो बनाउने, अनि त्यही जिब्रोबाट त्यही पाइपबाट सास तान्ने क्या, बिस्तारै सास तान्ने पुरै। अब फाल्यो, फन्नी चाहिँ फन्नी देखिन्छ, तर हेर त त्यो चिसो कहाँसम्म जान्छ।
भयो भयो, पछि गर्नु।
घरमा गर्नु अभ्यास गर्ने चाहिँ होइन। अब यो त दाँतमा मात्रै थियो क्या अघि
के फिल भयो त्यो सोधौँ फेरि होइन, के फिल भयो? चिसो फिल भयो भनेर चाहिँ शान्तिले के चिसो फिल भयो?
है। है। अब अघिको चिसो र यो चिसोमा के डिफ्रेन्ट भयो?
यो यसरी सास फेर्दा चाहिँ अझ भित्रसम्म यता घाँटी तलसम्म नै त्यो चिसो हावा गएर त्यो भित्र सबै चिसो भएको अनुभव भयो।
एक्ज्याक्टली। हो, यो चाहिँ अब दाँत यो चाहिँ मुखको एरियामा चिसो भयो होइन, दाँतमा त स्पेसली हामीले अनुभव गरेँ।
यसरी शान्तिले योगमा आउँछ यो विधिहरू भनेर चाहिँ योगमा यो विधिहरू आउने होइन कि यो नै योग हो क्या, यो प्राणायाम नै हो क्या यो।
है, हो, योगमै हो होइन। तर हामी नथाहा पाइकन गरेर हुन्छ कि यसले के गर्छ कसो गर्छ भन्ने कुराहरूको बारेमा हामीले नोटिस गर्दैनौँ नि। विधि त हाम्रो सबै छ, तर हामीले के बताउनु खोजेको भने हामी सधैँ गरिरहेको हुन्छौँ, तर हामीलाई थाहा छैन के गरिरहेको हुन्छौँ। सास सधैँ फेरिरहेको हुन्छौँ, हामीले किन फेरिरहेको हुन्छौँ हामीलाई थाहा नै छैन होइन। सास हामीले इमोसन्समा, हामी सधैँ इमोसन्समै खेलिराखेका हुन्छौँ, इमोसन्समै हामी गुज्रिराखेका हुन्छौँ, तर इमोसनसँग सासको कनेक्सन कसरी भइरहेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामीले नोटिसै गरेको हुँदैन होइन।
हाम्रो जीवनमा जीवन बाँच्नको लागि मात्रै होइन, हामीलाई जीवित राख्नको लागि मात्रै होइन त्यो प्राणवायु भनेको। हामीलाई जस्तो हाम्रो जस्तो इच्छा छ होइन, हाम्रो जस्तो थट छ, जे what ever we want त्यो पुऱ्याइदिन पनि सक्ने क्षमता श्वासमा छ। तर हामीले त्यसलाई वास्ता गर्दैनौँ, किनभने यो हावाको कुरा हो। त्यसैले हावाको कुरा हावामा गयो, कुरा सिद्धियो भनिन्छ। अब हामी आजको पनि यो कुरा सकौँ र कन्क्लुजनमा
अनि कन्क्लुजन चाहिँ म गर्दैछु है। अब कन्क्लुजन चाहिँ के हो भने यो सबै देखाउन खोजेको डेमोन्स्ट्रेसन गरेको कुरा के हो भने हावा is very powerful होइन। र हावाको कनेक्सन हावामा मात्रै होइन, हावाको कनेक्सन हाम्रो माइन्ड, बडी, सोल सबैतिर छ। र अब यो माइन्डमा चाहिँ के छ भने एउटा हामीले जान्नुपर्ने, हुन त पहिला पहिला क्लासमा पनि भनेको जस्तो लाग्छ मलाई, जस्तो हाम्रो शरीर दुई प्रकारले चल्छ, के अरे हाम्रो माइन्ड दुई प्रकारले चल्छ। माइन्ड र हाम्रो के भन्छ श्वास प्रश्वासको कनेक्सन कसरी छ भन्दाखेरि एउटा चाहिँ हामीले हाम्रो बडीलाई चलाउनलाई हामी आफैले चलाउने भयौँ, बडीले माइन्डलाई चलाउने भयो होइन। मैले भन्नु खोजेको अझ मैले बुझाउनु, जस्तो एउटा चाहिँ बडीले माइन्डलाई चलाउँछ, अर्को माइन्डले बडीलाई चलाउँछ क्या
म दिमागबाट चल्छु कि दिमागलाई म चलाउँछु भने।
होइन। यही मात्रै दुईवटा चिज हो। र यो सबै दुइटै चिजसँग फेरि श्वास प्रश्वासको कनेक्सन छ क्या। श्वास प्रश्वासको कनेक्सन जसरी रिस कन्ट्रोल गर्नु पऱ्यो भने श्वासलाई तिमी कन्ट्रोल गर, रिस कन्ट्रोल हुन्छ होइन। अब तिमी एकदम त्यो के भन्छ, अब हरेक प्रकारको इमोसनसँग श्वास जोडिएको हुन्छ। अब यो चाहिँ होमवर्कै भयो, हेर्नु कि कुन इमोसन आउँदाखेरि मेरो श्वास कसरी चल्दो रहेछ भन्ने कुरा अनुभव गर्नु। त्यसो भयो भने अझ सजिलो हुन्छ कि। अनि त्यसको अब त्यो इमोसन्समा आफूलाई ल्याउनु पऱ्यो भने, त्यो इमोसन्सबाट आफू बाहिर आउनु पऱ्यो भने त्यो श्वास प्रश्वासको प्याटर्नलाई चेन्ज गरिदियो भने चेन्ज हुन्छ कि हुँदैन हेरौँ न गरेर। यो पनि त एक्सपेरिमेन्टै हो नि होइन, गरेर हेरौँ यदि याद भयो भने। हुन त अब रिसाएको बेलामा कसैले पनि वेद पढ्दैन भन्छ होइन, अब रिस उठेको बेलामा गाली गर्दै ठिक हुन्छ, कहाँ श्वास प्रश्वास याद गरेर हुन्छ, कसैले पनि याद गर्दैन भन्छ। तर पनि कहिलेकाहीँ कुनै बेला झट्टै कथन कदाचित याद भइदियो भने ए यो गऱ्यो भने यस्तो हुन्छ कि भनेर होइन। अघि मैले स्मारिकाको कुरा पनि आएको थिएँ, उसले भने जस्तो रिस दबाउँदाखेरि हुन्छ नि त्यो श्वास त्यो बाहिर निस्किन्छ भने त्यस्तो अवस्थामा त्यो दबाएको रिसलाई बाहिर निकाल्ने भनेको त अब श्वास प्याटर्नले पनि हुन्छ कि, एउटा त रिसाएरै हो निकाल्ने भनेको होइन। अब रिसलाई दबाएर राखिरहेपछि त पछि त त्यो रोग बनेर निस्किन्छ होइन। अब त्यो निकाल्ने तरिका भनेको त रिसाएरै हो कोसँग रिस उठेको छ उसलाई गएर त थाहा के भन्नुपर्ने हो, त्यो भनिसकेपछि चाहिँ त्यो शान्त हुन्छ होइन। अब एउटा तर त्यो भन्न सकिँदैन भने श्वास प्रश्वासबाट पो हुन्छ कि, त्यो पनि ट्राई गरेर हेरौँ होइन। श्वास प्रश्वासको प्याटर्न त्यो जस्तो थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर स्लो ब्रिथमा लिएर जाने। स्लो ब्रिथमा लिएर जाने बित्तिकै हाम्रो सबै कुराहरू स्लो र रिल्याक्स मोडमा जान्छ कि। र सबैभन्दा ठुलो कुरो सबै चिजको निचोड चाहिँ के हो भने रिल्याक्सेसन is the की।
कि म
हामीले नपाएको, नगरेको, नजानेको र जानेर पनि गर्न नसकेको कुरा भनेको नै रिल्याक्सेसन।
मेबी नेक्स्ट विक हामी रिल्याक्सेसनको बारेमा हामी यहीँबाट पनि दिन पनि सक्छौँ।
रिल्याक्सेसनको बारेमा पनि हामी कुरा गर्छौँ। रिल्याक्सेसन
एउटा गीत यहाँ एकदम प्यारोडी गीत गाउन हतार भइसक्यो क्या सकाएर। के भन्नुभएको छ भने के गुरुदेवको अब सधैँ सबैले गुरुदेवको गऱ्यौँ, बयान गर्छौँ नि त होइन। अनि त्यसपछि हामी त गुरुदेवलाई प्रेम गर्छौँ, गुरु प्रेम धाम नै हो हाम्रो अफिसियली होइन, अथवा भनौँ न गुरु प्रेम धामको छत्र छायामा नै हामीहरू सबैजना छौँ। अनि सबै जे जे जति छ गुरुको बारेमा के भन्नुहुन्छ भने गुरुले बेहोस बनाउँदैन रे क्या। जस्तै मान्छेले के भन्छ भने दिलवर दिलवर भन्ने गीतमा मैले प्यारोडी बनाएको छु, सुन्ने? कसले कसले सुन्ने? हात उठाऊ भाइ बहिनीहरू हो। ल यो चाहिँ याद गर्नु रे क्या। जाँदै जाँदै मैले 4 मिनट भइसक्यो, 1 मिनट लिन्छु। गुरुवर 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 हो गुरुवर गुरुवर, त्यो सुनो एआई हो कि केबाट बनाऊ है यो, तिमीहरूले बनाऊ। होस है खबर है, होस की खबर है, तुमसे मिलने के बाद गुरुवर रे।
ठ्याक्कै बुझ्नुहुन्छ, कस्तो राम्रो।
गुरुवर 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 हो गुरुवर गुरुवर, होस है खबर है, होस की खबर है, तुमसे मिलने के बाद गुरुवर। कसो लाग्यो? तालियाँ। यो जसले भन्छ हो उसले नै दिएको फेरि क्या, बेहोस भएर होइन, एकदम अनकन्सियस भएर होइन क्या, होस र होसको खबर दुइटै, I am aware and I know that I am aware भनेर चाहिँ गुरुवर गुरुवर। ल भरे बेलुकासम्म मलाई चाहिन्छ है यो गीत प्रशान्त।
अब यो फेरि शब्दमा प्ले गरौँ होइन। अब सिकाउन त गुरुले होसमा बस्नु भनेर सिकाउनु भयो होइन, तर हामीले चाहिँ के सिक्यौँ भने होस भन्ने सिक्यौँ क्या होइन, त्यो भएर कुरो बिग्रियो क्या।
होस होइन क्या, होस।
स उल्टो गरिदिउँ, अर्को स हालिदिउँ क्या होइन। होसपूर्वक गर्नु भने हुन्छ, होस होस भने हस् भने हिँड्यो, अनि केही पनि भएन क्या।
हस् ओके, सो समाज, किनभने हामी होसपूर्वक बाँच्दैनौँ।
भने ल किन त्यसो भएर गर्नुपर्ने के पनि सिम्पल कुरा छ, के दुनियाँभरि तामझाम गर्नै पर्दैन, यति वर्षको तपस्या गर्ने, यो गर्ने त्यो गर्ने, केही गर्नु पर्दैन, जे छ होसपूर्वक गर्ने हो, त्यसलाई होस नगरिदिने हो।
शान्तिले प्रत्यक्ष कसरी भेट्ने भनेको छ शान्ति, अहिले मेसेन्जरमा कुरा गरौँ ल। भन्नु, जसलाई जसलाई प्रत्यक्ष भेट्न मन लागेको छ त्यो प्रत्यक्ष उपस्थित हुने अनि भेट्ने।
ल
समाज एन्ड गरौँ। तपाईँहरूको फुटबल कहिले सकिन्छ? तपाईँहरूको देशको 16मा हो, कहिले?
कहिले हो प्रसाद? फाइनल
भनेपछि त्यस्तो
अब नेक्स्ट यो 2 विक्स जस्तो लाग्छ मलाई।
अझै 2 विक्स छ?
हजुर।
ए, हाम्रो क्लासहरू 2 विक्स पछि स्टार्ट गरौँ ल।
हस्।
अर्को क्लास यो त हाम्रो हरेक शनिबार हुन्छ नि फेरि।
यो क्लास त सधैँ हुन्छ, शनिबार हुन्छ, 21मा हुन्छ। म मास्टर की स्टार्ट पनि गर्न सक्छु, फुटबल हेर्नेले फुटबल हेर्छन्, मास्टर की सुन्नेले मास्टर की पढ्छन्। ल समाज स्टार्ट, सरी एन्ड गर।
जय गुरुदेव। आजको साप्ताहिक गुरुप्रेम धामको साप्ताहिक सत्रमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमालाई परिवार, मनोभाषा एकाडेमी परिवार, हजुरहरू सबैजनालाई म समाज गुरुप्रेम धाम अस्टिनको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामीले हावाको कुराको टपिकमा कुरा गरिरहेछौँ र प्राणवायु श्वास प्रश्वासहरूको बारेमा कुरा गऱ्यौँ र आज हामीले क्लासमा ट्राई पनि गऱ्यौँ होइन, फिजिकली नै how it works भनेर। सो अब नेक्स्ट सत्रमा रिल्याक्सेसन रिलेटेड प्र्याक्टिकल्सहरू लिएर उपस्थित हुनेछौँ। आजको क्लासमा सहभागी भइदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै thank you.
अनि
जय गुरुदेव।
भोलिदेखि सुरु हुने क्लासको बारेमा पनि जानकारी देऊ न अलिकता।
भोलिदेखि हाम्रो आमा मनोभाषा एकाडेमीको तर्फबाट हामीले आफ्नो बच्चालाई चिनाउँ भन्ने क्लास स्टार्ट हुँदैछ, एक हप्ताको कोर्स। त्यसमा सहभागी हुनको लागि इन्फर्मेसन माको फेसबुक पेजमा छ, प्रेमवदानाथ श्रीमालीवाला पेजमा त्यहाँ गएर हेर्न सकिन्छ र कसरी पार्टिसिपेट हुने भन्ने कुरा पनि त्यही डिटेल छ। So you can join us. भोलिबाट वान विकको लागि त्यो क्लास सुरु हुन्छ। जय गुरुदेव।
अब आजको हाम्रो यस विकली डिस्कोर्सको हामी समापन गर्छौँ। तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो विकली डिस्कोर्सको समापन हुन्छ। ओम। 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 जय गुरुदेव।
Have a wonderful weekend.